यद्यपि त्यो परात्मा एक रूप हो, तथापि उपाधिको सम्बन्धले अर्काको स्वभाव ग्रहण गरेका हुनाले भिन्न भिन्न रूपमा व्यवहारमा प्रकाशित हुन्छ भन्यौँ हामीले, होइन? जस्तो प्रकारले फलामको विकारमा व्याप्त भएको अग्नि अनेक रूपमा देखिन्छ, अग्नि एउटै रूप हो। त्यस्तै प्रकारले एक रूप जो परात्मा हो, त्यो परात्मा देहादि धर्मको सम्बन्धले, पदार्थादि धर्मको आश्रयले अनेक रूपवान हो कि मन पो हो कि अन्न पो हो कि प्राण पो हो कि जस्तो भाषित हुन्छ त्यो परात्मा। समस्या के देखियो भने भ्रमको अत्यन्तै ठुलो विस्तार रहेछ हो। यसरी अनेक कुरो भाषित हुन्छ र सत्य र असत्यसँगै राख्दा असत्य चाहिँ झन् सही हो कि जस्तो देखिन्छ। त्यस्तो खतरा भ्रम छ, त्यस्तो खतरा आवरण र विक्षेप शक्तिको प्रकोप छ हो। महामती भन्नुहुन्छ नि, मुनि जननी मनाभ्याहार शिव ब्रह्मादिक नलहे पार। हाम्रो के कुरो गर्नु मनुष्यको हो। नारदादि मुनिहरू, भृगु वशिष्ठहरू जस्ता परम साधक हो हरूलाई पनि यो छुट्याएर आत्मस्थ हुन निकै गाह्रो हम्मे हम्मे परेको छ हो। त्रिदेवलाई बडो कठिन भइरहेको छ। अहोरात्र समाधिमा लीन महादेवलाई पनि बेला बेला विभिन्न किसिमका अप्ठ्याराहरू आएका हामीले पुराणमा सुन्छौँ हो। भगवान विष्णुका कथा सुन्दा पनि कहिलेकाहीँ उतार चढाव छ। कति गाह्रो रहेछ यो, कसरी तर हो। तर यसको मतलब यो होइन कि ए त्यसो भए मुनिजनले पनि नसकेको, मेरोबाट त उपाय हुँदैन होला भन्दाखेरि त्यो विचार चाहिँ मनुष्यले त्यस्तो लिनु हुँदैन। प्रत्येक जीवमा समान सम्भावना हुन्छ, मुमुक्षाको सबै समान सम्भावना हुने भएकोले गर्दा कसैलाई विशिष्ट मानियो र त्यो चाहिँ यस्तो भएकाले सक्छ, त्यो खतरा हो भनेर मानिसक्दा तिम्रो अहङ्कार अझै प्रबल हुन्छ र तिमी अझै धेरै खाडलमा पर्छौ। म सक्छु, म पनि सक्छु, मेरो पनि सम्भव छ भन्ने मान्नुपर्छ साधकले। त यदि प्रभु बडो अप्ठ्यारो छ, पूर्व विचारहरू सुन्दा मोक्ष हुन सम्भव कमै देखियो, त्यसो भए मोक्ष हुन्छ कि हुँदैन? मुक्ति कसरी हुन्छ? यी मुक्ति भनेर हामीले मनोलाप मात्रै गरेको हो कि यी अध्ययनहरू बुद्धि विनोद मात्रै हुन्? बुद्धि विनोद भनेको बौद्धिक आह्लादका लागि विचारहरू उठाइएका हुन् त। कि साँच्चै मुक्ति सम्भव छ भनेर शिष्य उवाच, शिष्यले प्रश्न गर्दछन्। यहाँ गुरु शिष्य संवादबाटै विचार सुरु भएको छ, हाम्रो परम्परा हो। यत्रो बेर आत्माको असङ्गताको व्याख्यापछि शिष्यले मोक्षका लागि प्रश्न गरेपछि प्रश्न यस प्रकार छ, विचार गरौँ। भ्रमेणाप्यन्यथा वास्तु
भ्रमेणाप्यन्यथा वास्तु
जीवभाव परात्मनः
जीवभावपरात्मनः
तदुपाधेरनादित्वात्
तदुपाधेरनादित्वात्
नानादेर्नाश इष्यते।
नानादेर्नाश इष्यते।
के बुझ्यो त भन्दा आत्मा परात्मा अलग हो भन्यो। के भन्यो? चाहिँ प्रकृतिदेखि कोषदेखि अलग हो है, अलग बुझ्नु भन्यो, असङ्गता निरूपण गरुन्जेलसम्म हो। बन्धनमा को छ त भन्दा बन्धनमा को छ भन्दा अगाडिसम्मको विचार गर्दा मन छ भन्ने। म को हुँ त भन्दा शिवोहम अहम आत्मा अहम ब्रह्मास्मि होइन, म चाहिँ परात्मा हुँ भन्न खोजियो। के खोजियो? लक्ष्य चाहिँ के राख्यो? म चाहिँ परात्मा हुँ, तर उपस्थिति मेरो कहाँ छ? मनमा छ भन्नियो। र परात्मा बन्धनमा छैन, ऊ नित्य मुक्त छ, शुद्ध बुद्ध छ, हो, बन्धन कल्पना हो भन्नियो। भन्दै गर्दा मन अब कस्तो विचार दिए शिष्यले भने अन्नमयदेखि लिएर विज्ञानमयसम्म कोष पनि परात्माद्वारा नै, आत्माद्वारा नै जीवित छ, गतिमा छ। र चाहे भ्रमको कारणले होस् वा कुनै अन्य कारणले होस्, परात्माको तादात्म्य कोषमा भएकाले गर्दा, मनादिमा भएकोले गर्दा परात्मा त जीव भावमा गएको छ। परात्मा नै के भएको छ? जीव भावमा गएको छ। खेलमा आएपछि सुर्ता नै के भएको छ? जीव भएको छ। राणाजीले के भन्नुभयो? परात्म यद्यपि शुद्ध बुद्ध चैतन्य हो, मूलमिलावमै छ, तर खेलमा आउँदाखेरि त परात्ममै जीव भाव भएको छ। छ कि छैन? हो, परात्मलाई त म परात्म हुँ भन्ने थाहा छैन नि त। उसले यसो हेर्दाखेरि त पुरा जीव भावले ग्रसित छ भनेपछि अनि उपाधिहरू अनादि छन्, हो। उपाधिहरू के छन्? त्यो जगतमा जति पनि उपाधि छन्, मायिक उपाधिहरू छन्, ती पनि अनादि छन्, सृष्टिको सुरुदेखि नै छ। हे हो कि होइन? ए उपजाई हमारे धनी हो, ए माया से अति बलवन्ती उपनिषे मूल धनीबाट ब्रह्मबाटै प्रकट भएको हो भन्यो। अगाडि उदाहरण दिँदा पनि के भन्यो? परमेश शक्ति भन्यो। हो, यस्तो गहन मुद्दा उठ्यो होइन? परमेश शक्ति भन्यो, सूर्यबाटै बाफ उठ्यो भन्यो। सूर्य अनादि हुँदा बाफ पनि अनादि भयो, बादल पनि अनादि भयो। अनि उपाधि नै अनादि भएपछि अनादि वस्तुको त नाश हुँदैन, उपाधि पनि अनादि हुने भयो होइन, माया पनि अनादि हुने भयो। भनेपछि अनादि बन्धन हो, अनादि वस्तुको त नाश हुँदैन। के बुझ्यो भने परात्मा भन्दा कोष अलग हो भन्ने बुझियो। तर के देखियो भने परात्मा पनि कोषमा व्याप्त भएर जीव भावलाई प्राप्त गरेको छ, भुलेको छ। त्यसलाई महामतीले के भन्नुभयो? भुलन भन्नुभयो। यो भुलनबाट तिमी जाग्नु छ भन्नुभयो। तर माया पनि कस्तो छ? अनादि छ। अनन्त जन्मदेखि जीवलाई कस्तो छ? परात्मलाई उपाधिद्वारा मायाको सङ्गत छ, माया रूप भएको छ। ब्रह्म सृष्टि धरे मोह की आकार, सो इता आओसी कौन प्रकार। गङ्गाजी भाइले यही प्रश्न सोधे नि सद्गुरुलाई, सोधे कि सोधेनन्? यही हो, भ्रमेणाप्यन्यथा वास्तु जीवभाव परात्मन, ब्रह्म सृष्टि धरे मोह की आकार सद्गुरु तो इता आवसी कौन प्रकार। कसरी आउँछ न हौ यो तपाईँको कुरोमा? बडो गहन छ यो मुद्दा हो। कसो गर्ने होला? मायाको नाश कसरी हुन्छ? प्रश्न बुझ्यो नि होइन? अर्को प्रश्न गरे, अतोस्य जीव भावोपि
जीवभावोऽपि
नित्यो भवति संसृतिः
नित्यो भवति संसृतिः
न निवर्तेत तन्मोक्षः
न निवर्तेत तन्मोक्षः।
कथं मे श्री गुरो वद।
कथं मे श्रीगुरो वद।
पठामः।
अतोऽस्य जीवभावोऽपि नित्यो भवति संसृतिः न निवर्तेत तन्मोक्षः। कथं मे श्रीगुरो वद।
तदुपाधे अनादित्वात् न अनादेहे नाश, माथिल्लो पदको पदच्छेद भयो। हेर्नु त, तदुपादेहे षष्ठी अनादित्वात्, त्यो उपाधि पनि अनादि भएकाले न अनादे नानादे हो, न अनादे नानादेहे नाशः इष्यते भवति। ठिक छ, फुटो नि होइन। त्यस कारणले गर्दा उपाधि पनि अनादि हुने भएकोले गुरुदेव अतोस्य जीवभावोपि नित्यो भवति संसृति, सरल श्लोक आयो। अतः त्यस कारणले जीव भाव पनि के हुने भयो त? नित्य हुने भयो नि हो। र संसृति पनि के हुने भयो? संसृति भनेको संसार, जन्म मरण, अगाडि पनि यो शब्द आयो हो। र जन्म मरणको चक्र पनि निरन्तर चल्ने भयो। जीव भाव नित्य छ, हो कि होइन? परात्माको तादात्म्य पदार्थमा छ, कोषमा छ, त्यो अनादि छ। सृष्टिको सुरुदेखि नै एकोहम बहुश्याम भनेको हो, म को हुँ भनेको हो। कोहम भन्ने प्रश्न नै सृष्टिको मूल हो। भनेको सृष्टिको आदि भगवान नै मोहजलमा व्याप्त भएको कुरो हाम्रो शास्त्रहरूले वर्णन गरेको छ भने आदि पुरुषै मोहमा परिरहेछ त आदि पुरुषले विस्तार गरेको जगतमा भएको जीव, बुझेनौ? मायाद्वारा रचना गरिएको मायिक जीव कसरी मोक्षको अधिकारी हुन सक्छ गुरुदेव? न निवर्तेत तन्मोक्षः, त्यसको मोक्ष उपलब्ध होला जस्तो छैन। संसृति न निवर्तेत न तन्मोक्षः, ऊ जन्म मरणको चक्रबाट छुट्टा जस्तो देखिँदैन र त्यो जीवको मोक्ष हुने पनि सम्भावना देखिँदैन। यदि मोक्ष हुन्छ भनेदेखि कथम भवति गुरुदेव, कथम मे मोक्ष भवति, हे गुरु वद, भन्नु हो। म त एकदम चिन्तामा परेँ, मोक्ष नहुने देखियो, आफ्नो स्थिति हेर्छु, कुरो शब्दमा बुझ्छु, व्यवहारमा बुझ्दै बुझ्दिनँ। समस्या मेरो के छ? शब्दमा बुझ्छु, शब्दमा होइन पनि भन्न सकेको छुइनँ, तर व्यवहारमा घटित पनि भइरहेको मोक्ष कसरी हो? शास्त्रले भनेका वाक्यलाई म होइन पनि भन्दै छुइनँ, तर व्यवहारमा अवधूत भएर बाँच्न पनि सकेको छुइनँ, क्षीर नीरको विवेचन गर्न सकेको छुइनँ। प्राणनाथजीले पनि सद्गुरुले क्षीर नीरको निर्णय किन्नु भन्नुभयो। माया ब्रह्मलाई अलग्याउने वेदान्तका कुराहरू आउँछन्। माया ब्रह्म नअलग्याई कोष र परात्मालाई नअलग्याइकन त जागर्नी नै हुँदैन हो। जागर्नी केटाकेटीको खेला होइन। कस्तो सघन जीव भाव छ, के गर्ने भन्दा अब गुरुदेवले भन्नुभयो चिन्ता त ठुलो चिन्ता उठो, प्रश्न उठो, प्रश्न स्पष्ट छ नि हो। अब गुरुदेवले भन्नुभयो श्री गुरुरुवाच
श्रीगुरुवाच
सम्यक पृष्टं त्वया विद्वन्
सम्यक् पृष्टं त्वया विद्वन्
सावधानेन तच्छृणु
सावधानेन तच्छृणु।
प्रामाणिकी न भवति
प्रामाणिकी न भवति
भ्रान्त्या मोहितकल्पना।
भ्रान्त्या मोहितकल्पना।
भ्रान्तिं विना त्वसङ्गस्य
भ्रान्तिर्विना
निष्क्रियस्य निराकृतेः
निष्क्रियस्य निराकृते।
न घटेतार्थ सम्बन्धो
न घटेतार्थसम्बन्धो
नभसो नीलतादिवत्।
न वसो नीलतादिवत्।
न घटेतार्थ सम्बन्धो
न घटेतार्थसम्बन्धो
नभसो नीलतादिवत्।
न वसो नीलतादिवत्।
पठामः।
सम्यक् पृष्टं त्वया विद्वन् सावधानेन तच्छृणु। प्रामाणिकी न भवति भ्रान्त्या मोहितकल्पना। भ्रान्तिं विना च सङ्गस्य निष्क्रियस्य निराकृतेः। न घटेतार्थसम्बन्धो न वसो नीलतादिवत्।
हे वत्स, हे विद्वन, के भन्नुभयो? हे विद्वन, त्वया सम्यक पृष्टम। हे विद्वन, हे विद्वन साधक, बुद्धिमान साधक, वेदान्तको अधिकारी, आत्मज्ञानको अधिकारी कस्तो हुनुपर्दो रहेछ? बुद्धिमान, वेदादि शास्त्रको अनुशीलन गरेको, व्याकरणादि शास्त्रको जानकार, कोषादि शास्त्रको अनुशीलन गरेको हो, धर्मशास्त्र सुनेको, पुराण आदिको ज्ञान गरेको, लौकिक परलौकिक शास्त्रहरूको अनुशीलन गरेर आत्मतत्त्वको विवेचनमा लागेको। एकैचोटि जनसाधारणले यो विषय श्रवण गर्यो भने अत्यन्तै दिगदारिलो विषय यो। शब्दहरू, विचारहरू, भावहरू बुद्धिग्राह्य हुन सक्दैन र अधिकारी छुट्याउने अवसरमा पनि यहाँ शब्द के प्रयोग गरियो? विद्वन। हे विद्वन, हे बुद्धिमान, हे प्रज्ञा सम्पन्न हो, जो बुद्धिनिष्ठ छ, हो, बुद्धिको आश्रयमा जो बाँच्छ, विचारलाई जसले मुख्य मान्छ, बुद्धौ शरणम अन्विच्छ, कृष्णले पनि भन्नुभयो गीतामा, बुद्धिको शरणमा जा भाइ, बुद्धिद्वारा विचार गर। त्यो बुद्धि सम्पन्न, विचार सम्पन्न हे विद्वन, त्वया सम्यक पृष्ठम, एकदम ठिक हो। तिम्रो प्रश्नमा तीव्र जिज्ञासा र तीव्र मुमुक्षा देखिन्छ र मुमुक्षाको अभावमा हो, शान्तिको अभावमा चरम छटपटी तिमीमा देखियो, बा मेरो मोक्ष हुँदैन कि भनेर तिमी डरायौ। त्यो प्रगति हो। त्यो भय के हो? प्रगति हो। कस्तो भय हो यो? संसार जस्तोसँगको भय होइन नि त। यो भय कस्तो हो? यो आध्यात्मिक ताप हो यो। त्यसो भए मुक्ति हुँदैन त भनेर टेन्सन लिनु भनेको त आध्यात्मिक ताप हो नि त। आज मान्छेले केमा टेन्सन लिइरहेको छ? मोक्षको विषयमा कसैले टेन्सन लिएको छ? टेन्सन लिने विषय सबै आदि भौतिक छन्। माटोमा टेन्सन लिइरहेको छ मान्छेले, माटोमै रोइरहेको छ, माटोमै खुसी भइरहेको छ, माटोमै हाँस्दैछ। ला गुरुदेव, त्यसो भए मोक्ष हुँदैन त, अप्ठ्यारो भयो त भनेर तिमीले जुन विचार उठायो बहुत ठिक छ। यस्तो छ भाइ, कस्तो छ भने भ्रान्त्या मोहित कल्पना प्रामाणिकी न भवति। गुरुले पहिलो वाक्य दिनुभयो, के भन्नुभयो? भ्रान्त्या मोहित कल्पना प्रामाणिकी न भवति। भ्रान्त्या भ्रान्तिद्वारा, तृतीया हो, भ्रमवश। भ्रमवश कस्तो भ्रम? भ्रमको उदाहरण के हो? रज्जु सर्प हो, सुक्तौ रजतम मृगमरीचिका हो कि होइन? डोरीलाई सर्प देख्यो, भ्रान्ति भयो नि, हो कि होइन? पर बाटामा पानी देख्यौ, हो। त्यसरी नै भ्रान्तिद्वारा मुग्ध भएर मोहित कल्पना, मुग्ध पुरुषले देखेको कल्पना, उसलाई लागेको कुरो हो, प्रामाणिकी नभवती, मान्य हुँदैन, प्रामाणिक मानिँदैन। भ्रमले देखेको कुरोलाई प्रमाण मानिँदैन, भ्रम प्रमाण हुँदैन। तिमीले जुन परात्मा नै त गुरुदेव बन्धनमा छ जस्तो देखियो, कुनै प्रकारले हुन्छ भन्यौ नि, त्यसमा अलिकति भ्रम रह्यो हो। परात्माको सङ्गत कोषसँग भयो हो, परात्माले प्रकाशित गरायो र तादात्म्य परात्माको देहादिसँग हुँदा परात्मा देहादि धर्म पनि के भए? नित्य भए, माया नित्य भयो भनेपछि बन्धन पनि नित्य हो भनेर जुन मान्यौ त्यो कुरो भ्रमयुक्त छ, त्यसलाई प्रमाण मानिँदैन भन्नुभयो गुरुदेवले। अब यो वाक्यमा ढुक्क भयो त? भएन, निराकरण गर्नु पर्यो। कसरी भ्रम भयो त? देखिरहेकै छ हो, प्रत्यक्ष देखिएको जस्तो लाग्छ त, प्रत्यक्षै देखिए जस्तो छ नि त, सिधै परात्म के भइरहेछ, जीव भएर घुमिरहेछ हो। त को होस् भन्दा कहिल्यै म परात्म हुँ भन्नै सकेको छैन, जीव भएरै घुमिरहेछ। भने परात्मको जीव भाव लाग्नु भ्रान्ति कसरी हो त? उदाहरण दिनुभयो, तल्लो उदाहरण राम्रो दियो। भ्रान्तिम बिना तु असंगस्य निष्क्रियस्य निराकृतेः न घटेत अर्थ सम्बन्धो नवसो नीलतादिवत। जो असंग छ, कस्तो छ? असंगस्य निष्क्रियस्य निराकृतेः, असंग निष्क्रिय र निराकार, त्यो परात्माको, त्यो आत्माको पदार्थदेखि पदार्थमा जो तादात्म्य तिमीले भाषित गर्यौ, मान्यौ हो, परात्मै कोषसँग मिसियो र परात्मै बन्धनमा पर्यो भन्ने मान्यौ नि, त्यो चाहिँ कस्तो मात्रै हो भने तिम्रो मान्यता भ्रमयुक्त कसरी हो भने आकाशस्य नभसो नीलतादिवत हो, अर्थ सम्बन्धो न घटते। जस्तो प्रकारले आकाशलाई निलो देखिन्छ, आकाशलाई कस्तो देखिन्छ? आकाश निलो छ त, आकाशमा यसो हेर्दा आकाश कस्तो छ? निलो आकाश भनेर हामी भन्छौँ। तर कहीँ गए पनि त्यो निलो रङलाई छोएर आएको प्रमाण हो। आकाश त यसो छाम्दा ऊ माथि निलो छ, त्यो चाहिँ आकाश होला जस्तो लाग्छ नि तलबाट हेर्दा। तर जति गए पनि त्यो आकाशको निलिमालाई जीवले स्पर्श गर्न सक्दैन हो। त आकाश निलो छ भन्ने आकाशको र निलोताको हो, निलत्वको आकाशसँग आरोप गरिएको कुरो के हो? भ्रम हो। आकाश निलो छँदै छैन, निलो देखिएको त भ्रम मात्र हो जस्तो प्रकारले। त्यस्तै प्रकारले परात्माको पनि पदार्थसँग सम्बन्ध छैन। आकाशमा निलिमा भ्रमयुक्त भए जस्तै परात्मामा कोषहरू जोडिए भन्नु भ्रम मात्र हो। परात्मा के छ? निष्क्रिय छ। निष्क्रिय माने लौकिक क्रिया रहित। निष्क्रियको अर्थ के हो? जड भनेको होइन है। निष्क्रियको अर्थ क्रिया भन्नाले लोक व्यवहार बुझिन्छ हो। क्रियाहरू के के छन्? गमनागमन कर्महरू नि, उत्क्षेपण आक्षेपण आकुञ्चन प्रसारण गमनानि पञ्चकर्माणि। पञ्चकर्म रहित छ। पञ्चकर्म कहाँ घट्छ? पदार्थमा। पञ्चकर्म कहाँ घटायौँ हामीले? द्रव्य गुण कर्म सामान्य विशेष समवाय भाव सप्त पदार्थ हो। द्रव्यमा हामीले घटायौँ नि, केमा? पृथ्वी तेजो वायु आकाश काल दिग मन। यसमा पनि कसमा गऱ्यौँ? पृथ्वी जल तेज वायु आकाश र मन, यी पाँचवटामा बेसी गरेर के हुन्छ? आकाशमा हुँदैन। पृथ्वी जल तेज वायु आकाशमा हुँदैन, अनि मन आकाश छोडेर यसमा यी क्रियाहरू घटित हुन्छन्, हो कि होइन?
त परात्मा क्रिया नै छैन, ऊ निष्क्रिय छ, ऊ निराकृति छ भने परात्मै पस्यो त हौ जस्तो लागेको चाहिँ भ्रम मात्र हो है। अझै विचार गर, अझै एकदम अझै मनलाई अझै एकाग्र गर, बुद्धिलाई एकाग्र गर, अझै भित्र जाऊ। बाहिरबाट हेर्दा त्यस्तो देखिन्छ, बाहिरबाट हेर्दा ठ्याक्कै त्यस्तो देखिन्छ, प्राथमिक दर्शन हो, हो भ्रमयुक्त दर्शन हो। त्यसलाई अझै पनि गम्भीरताको दृष्टिले हेऱ्यो भने भ्रम पत्तो लाग्छ। त्यसलाई के को आश्रयमा विचार गर? आकाश निलो देखिए जस्तो। के उदाहरण दियो? आकाशको उदाहरण दियो। आकाशमा रङ छैन तर निलीमा भासित हुन्छ हो। त्यस्तै परात्म निराकार छ, निष्क्रिय छ, निराकारमा नै गोचर छ, कुनै विशेष आकृतिमा ऊ सीमित छैन हो, अरूप छ, तथापि रूपवान अहंकारले रूप धारण गर्ने भएकोले गर्दा अहंकारले आफ्नो कर्तृत्वलाई के गर्दछ? परात्मको हो भनेर बजारमा घोषणा गर्छ र उसको भ्रमले, अहंकार भ्रमित भएको कारणले गर्दा परात्मलाई पनि उसले यो पनि रूपवान हो, यो पनि सत्तावान हो, यो पनि मायामा छ, यो पनि बन्धनमा छ, किनभने ऊ बन्धनमा छ नि त। त्यस कारणले गर्दा परात्म कहिले पनि बन्धनमा छैन भाइ, भ्रम हो। स्वस्य द्रष्टुर्निर्गुणस्याक्रियस्य
निर्गुणस्याक्रियस्य
प्रत्यग्बोधानन्दरूपस्य बुद्धेः
प्रत्यग्बोधानन्दरूपस्य बुद्धेः
भ्रान्त्या प्राप्तो जीवभावो न सत्यो
भ्रान्त्या प्राप्तो जीवभावो न सत्यो
मोहापाये नास्त्यवस्तु स्वभावा।
मोहापायेनास्य वस्तु स्वभावः।
पठामः।
स्वस्य द्रष्टुर्निर्गुणस्याक्रियस्य प्रत्यग्बोधानन्दरूपस्य बुद्धेः भ्रान्त्या प्राप्तो जीवभावो न सत्यो मोहापायेनास्य वस्तु स्वभावः।
के भन्यो? स्वस्य द्रष्टुः निर्गुणस्य अक्रियस्य प्रत्यग्बोधानन्दरूपस्य बुद्धेः हो द्रष्टु निर्गुणस्य द्रष्टुः द्रष्टा मात्र, द्रष्टाको षष्ठी भइरहेछ, द्रष्टाको निर्गुणस्य निर्गुणको अक्रियस्य अक्रियको द्रष्टाको परात्मा हो। आत्मा केवल द्रष्टा मात्र भएको हो, ऊ निर्गुण हो, ऊ क्रिय हो, ऊ के हो? प्रत्यक बोधानन्द रूप हो। हो, प्रत्यक बोधानन्द रूपस्य प्रत्यक ज्ञानानन्द स्वरूप, ज्ञान र आनन्दको आश्रय स्वरूप हो, बोधरूप मात्र हो। त्यस्तो बुद्धेः बुद्धिको हो, बुद्धेः बुद्धिको आत्मामा बुद्धिको बुद्धेः भ्रान्त्या हो, जो साक्षी रूप छ, द्रष्टु छ, निर्गुण छ, अक्रिय छ, प्रत्यक बोधानन्द स्वरूप छ, त्यो परमात्मा रूप चाहिँ, त्यो परात्मा रूप चाहिँ बुद्धिको भ्रमले, कसको भ्रमले? बुद्धेः भ्रान्त्या जीवभावो प्राप्तो, बुद्धिको भ्रमले उसले जीव भावलाई प्राप्त गरिरहेको छ। हो, बुद्धिको भाव के को भ्रमले अरे? आत्मामा बुद्धिको भ्रमले नै जीव भाव हुने हो। आत्मामा बुद्धिको भ्रम जब हट्छ, जीव भावको कारण के मान्यो? भ्रम हो। भ्रम, भ्रम कसमा व्याप्त छ? भ्रमको उपस्थिति कसमा छ? कोषमा छ।
हो, जीव स्वरूप नै कोशीय रूप त हो नि। जीवको जम्मा जम्मी स्वरूप, जीवत्व स्वरूप नै भ्रम स्वरूप हो। भ्रम रहिरहनु नै जीव भइरहनु हो। हो, त्यसकारणले जीव स्वरूप, जीव सकिनुपर्छ आत्मा हुनको लागि। प्राणनाथजीले के भन्नुभयो? जीव टली होसी आत्मा। जीव भाव छँदैछ नि त, तिमीमा के छ? भ्रम रहिरहेको छ। भ्रम रहिरहन्जेल जतिसुकै उपाधि अध्ययन गरे पनि, जतिसुकै रटे जाने गरे पनि पर्दा हटेको छैन। यही भ्रमलाई के भन्नुभयो? पर्दा। पर्दा तुही करत है। पर्दा कसले बनेको? मैले नै, अहङ्कार नै। पिउ नै तुझसे दूर। पिउ भनेको क्या हो? परात्मा, जो अनादि अक्रिय हो, सत्ता हो, त्यही नै के हो? पिउ हो। पर्दा कसले गरेको? मैले हो। पिउ त त्यहीँ छँदैछ नि, परात्मा त त्यहीँ उपलब्ध छँदैछ नि। भ्रमले भए त्यो वास्तविक होइन। त्यो वास्तविक स्वस्य बुद्धे भ्रमात् द्रष्टुः साक्षी रूपस्य आत्मनः देहादि धर्मसु यदा तादात्म्य भवति तदा जीवभावः व्याप्तो भवति। वस्तुतः मोहापाये न अस्ति अवस्तु स्वभावात्। हो, त्यो आत्मा त अवस्तु रूप भएको हुनाले, आत्माकै भएको हुनाले अवस्तु, वस्तु होइन। वस्तु भनेको प्रकृति पदार्थ वस्तु रूप हो। त्यो अवस्तु रूप भएको हुनाले मोह हटिसक्ता, मोहापाए मोह हटिसक्ता ऊ तिम्रो यो जुन मान्यताहरू जे स्वरूप हो, यही नै माया, यही नै परात्म रहेछ भन्ने कुरो जुन तिमीलाई लागेको छ, हो, जुन कोषको अहंकारको स्वभाव तिमीले परात्मामा आरोपित गरेको छौ, त्यो मोह हटिसक्ता रहँदैन। दृश्य किन देखिँदैछ भन्दा यताबाट लाइट गइरहेकोले देखिँदैछ। लाइट बन्द गरिदेऊ, दृश्य विलय भइहाल्छ। प्रोजेक्टरबाट भिडियो हेर्दा भित्तामा चित्र किन कुद्दैछ भन्दा यहाँबाट दृश्य देख्दैछ, यो भ्रम हो। यसलाई बन्द गरिदेऊ, त्यहाँका मान्छे कहाँ जान्छन्? जान्छन्। हो, बिउजेपछि सपनाका मान्छे कहाँ जान्छन्? भ्रम हट्यो। त्यस्तै तिमी नबिउजेकाले, अहङ्कार अझै पनि सघन रहिरहेकाले, उसले आफूलाई स्थापित गर्नै खोजेकाले, जे गरेर पनि यताउति गरेर पनि मै प्रकट हुन चाहन्छु, अहङ्कारै उपस्थित हुन खोज्छ, मै केही हुँ भन्ने, मै केही गर्दैछु, मै केही हुँदैछु भनेर मनले नै आफ्नो सत्ता कायम गरिरहन खोज्छ। त्यो नै के हो? भ्रम हो। तपस्यै गरो भने पनि म तपी हुँ भन्छ, हो। घर छोडेरै हिँडो भने पनि म हिँडेँ भन्छ, त्यसको छोडेर हिँडेको पनि ऊ अहङ्कार लिइरहन्छ। खाली खुट्टै हिँडो भने पनि म खाली खुट्टै हिँडेँ, त्यो अहम भाव रहिरहन्छ। यही नै भ्रम हो। कति किताब पढो भने पनि मैले पढेँ, पानी मात्रै खाएर बस्यो भने म पानी मात्रै खाएर बस्ने हो। त्यो अहम पदार्थ त्यस्तो सघन छ नानी हो, बुझ्यौ? त्यही नै तिम्रो भ्रम हो, त्यही नै पर्दा हो, त्यही नै जीव भाव हो। हो, कति सूक्ष्म कुरो छ। यसको विचार बहुत बहुत गहिरो गरी विचार गर्दा मात्रै, बहुत गहिरो गरी आफूलाई केलाउँदा, इन्द्रिय मन बुद्धिलाई मजाले हेर्दा, त्यसलाई स्वयंले थाहा पाउँदा, पत्ता लाउँदा, चिन्दा मात्रै यो सघनता निस्किन्छ, पर्दा हट्छ। महापुरुषहरूले बहुत यसमा काम गर्नुभएको छ, हो। सबै खालि देह प्रकट भएको भइगर्छ। प्राणनाथजीले यो शरीरलाई गाली गरेका कथा प्रकरणहरू, जीवलाई गाली गरेका प्रकरणहरू, यो शरीरलाई त यसरी कुटेर धुलो पिठो पारेर चिरेर नुन खोर्सानी हाल्दा पनि हो भनेर त्यो आफ्नो अभ्यासको क्रममा नि देहभाव सघन भएको भइगर्छ, मनोभाव सघन भएको भइगर्छ, मैले किन जानिनँ वा मैले किन जाने भन्ने भइरहन्छ हो। त्यत्रो वर्ष रहँदा पनि मैले चाहिँ किन देखिनँ त? अहम पदार्थै प्रबल हुन्छ, अहमै मेटिँदैन, हो कि होइन? यस्तो सघन छ, ठ्याक्कै जीव झुकिन्छ, ठ्याक्कै झुकेको झुकै, दबेको दबै गर्छ। र के भन्नुभयो गुरुदेवले? केवल भ्रम हो। भ्रम हटाउनको लागि के गर? आत्मनिरीक्षण बढाऊ। उपाय के हो? म के गर्दैछु, म कहाँ बसेको छु, जतिसुकै बेला थाहा पाउनुपर्छ आफ्नो गतिविधि। म भान्सामा छु कि भान्सामा छु भने भान्साको कर्तव्य के हो? सेवा पूजामा छु भने म के गर्दैछु सेवा? म सेवा पूजामा छु कि मेलामा छु थाहा पाउनु पर्यो नि त, परेन? त्यति थाहा नपाएपछि अनि सकेन हो। म विद्यापीठमा छु कि पर घुम्न गएको बसमा छु थाहा पाइएन भने हो कि होइन? म जात्रामा छु कि म कक्षामा छु भन्ने कुरो थाहा पाइएन भने जीवभाव सघन भएको कारण अविचारले हो। यसलाई एकदम विचारले हेर्दा मात्रै यो भ्रम देखिन्छ है, न त हेर्दा उस्तै देखिन्छ, हेर्दा यही परात्म नै फँसिरहेछ जस्तो देखिन्छ, आत्माले नै भोग्दैछ जस्तो देखिन्छ, आत्माले नै जन्म मरण प्राप्त गर्दैछ जस्तो देखिन्छ। त्यही भएर कति दर्शनहरू छन् यसमा, आत्मै जन्मिन्छ हो, सुख दुःखको भोक्ता आत्मा हो, द्रष्टाभन्दा पनि भोक्तै मान्न तयार भएका विचारहरू पनि प्रशस्त पाइन्छ हो। यद्यपि त्यसलाई वेदान्तले अस्वीकार गरिरहन्छ श्रुतिले, तथापि अस्वीकार शब्दमा भएको भए पनि व्यवहारमा उसले त्यही कुरो सिद्ध गरेको गरे गर्छ कि मै आत्मा हुँ, मैले खाएँ, मैले उ गरेँ भन्छ। र परात्मलाई नै ल्याएर शरीरमा टाँसेर उसले जीवभावमा घिसारिरहन्छ। सबै भ्रमको कारणले हो, अविचारको कारणले हो, सचेतनाको कमीले हो। र सचेतना र सजगताको तिमी चरम अभ्यास गर भाइ। जब मोह हट्छ, मोहापाए नास्त्य वस्तु स्वभावात्, मोह हटिसक्दा त तिमीले देहादि धर्मको स्वभाव रहँदैन, त्यहाँ स्वभावमा उपलब्ध हुन्छ। र पहिलो कर्तव्य के हो? भ्रम पत्ता लगाऊ। के कर? चिज चिन, डुप्लिकेट हो कि नक्कली हो भन्ने चिन। क्षीर निरको यही काम हो पहिलो तिम्रो कुरो। असल र नक्कलको प्राणनाथजीले पनि बहुत भन्नुभएको छ असल र नक्कलको कुरो। पत्ता लगाऊ, आफ्नै गतिविधिलाई हेर, कहाँ छु, के गर्दैछु, कस्तो बोल्दैछु, के हुँदैछ, आत्मनिरीक्षण गर। आत्मनिरीक्षण नै सबैभन्दा ठुलो अभ्यास र साधना हो भनेका छन् ज्ञानीहरूले। तिमी आत्मनिरीक्षण गर्दैनौ, विचार नगरिकन बाह्य क्रिया गर्नाले केही पनि क्रिया गर्दैछौ तर विचार चाहिँ तिम्रो हरायो। हात यसरी जाँदैछ, फुल चढाउँदैछौ, ढोक्दैछौ, निहुरिँदैछौ, मन चाहिँ के गर्दैछ, बुझ्यौ नि? त्यो चाहिँ मुख्य हो जहिले पनि अध्यात्ममा। के गर्दैछौ, के का लागि गर्दैछौ, कहाँ छौ, म को हुँ, कहाँ छु, कहाँबाट आएँ, कस्तो हुनुपर्ने हो, कस्तो हुँदैछु, यत्रो सुनिसक्दा जीवले त्यसको अभ्यास गर्नुपर्छ। र त्यहाँबाट अभ्यास गर्दै गर्दै समय काल व्यतीत हुँदै अभ्यास बढ्दै जब तीव्रतर हुन्छ भ्रम हट्छ। भ्रम हट्नु त्यति सजिलो कुरो, तर हट्दै नहट्ने पनि ए नहट्ने रहेछ हौ केही गरी भ्रम 5 वर्ष पो भएन भन्न चाहिँ मिल्दैन, किनभने भ्रम हटेर आत्मबोधमा उपलब्ध भएका आचार्यहरू बोलेको हुनाले भ्रमै नहट्ने भन्ने चाहिँ हो। भ्रम हटेर परातमको दर्शन गर्नुभयो नि त प्राणनाथजीले, गर्नु भएन? भ्रम हटेपछि त परातममा जान्छ नि। र पर्दा बोकी बोकी चाहिँ मुखले गफ गरेर चाहिँ परातम हुँदैन, परमधाम हुँदैन। यहीँबाट मिलाउँदै जानुपर्छ, यहीँ मूल मिलाव बनाउनुपर्छ।
अहङ्कार पर्दा र भ्रमरूप पर्दा भन्ने अहङ्कार
अहङ्कारलाई नै भ्रम भयो नि त हो। चिज नबनाऊ न, यो परम लघु मञ्जुषा र महाभाष्य जस्तो नबनाऊ न, त्यो कुरो एउटै हो, नाम मात्रै अनेक हुने हो क्या। अहङ्कार, मन, यी पाँच चारवटा यी बताएका कोष कहाँ अलग अलग हुन्छ हो। अन्न, प्राण, मन, विज्ञान भनेको पनि उपाधि भेद मात्रै हो, हुन चाहिँ कोषै हो। कोष चाहिँ कोषै हो। तिमीलाई बुझाउनको लागि जब जब विभाग गरिन्छ नि, बुझ्नु चिज एउटै हो। विभाग किन बुझियो भन्दा, गरियो भन्दा खान सजिलो होस् भनेर, बुझ्न सजिलो होस्। भात यसरी थाल वाममा खान नसकेकाले एक एक गाँस गर्दै खाएको क्या, नत्र यसो गरेर आँ गरेर घप्ल्याक्क हालिदिँदा होइन, एक गाँस उठायो, चबायो, फेरि खायो, एउटा सब्जीको टुक्रो ल्यायो हो। यो उपाधि हो। जब कुनै पनि कुरो विभाग गरेर सम्झाइन्छ भने तिमीले मूललाई घड्याप्प नसम्झिँदाखेरि विभाग गरिन्छ। कोष एउटा हो, भ्रम एउटा हो, भ्रम नै जीव भाव हो, बुझ्यौ? भ्रम हटो, परात्मा उपस्थित भयो। भ्रम हटाउनको लागि आत्मविचार, आत्ममूल्याङ्कन तिमीले तीव्र रूपमा सुरु गर। अस्तु।